नेपाल अशान्ति बनाएर के गर्न खोजिरहेछ भन्दाखेरि यो अन्तर्राष्ट्रिय तपाईँको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि नेपाललाई अब तपाईँको चाहिँ गाड्ने सोच बनाइरहेको छ कि। यो गम्भीर विषय छ, तपाईँ हामीले बुझ्नुपर्छ। यसको एक एक तथ्यहरू चाहिँ नि दिनुपर्छ भने म त्यसको लागि रेडी पनि छु क्या।
संसारभरि इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका तमाम मित्रजीहरूमा तपाईँहरूको आफ्नै मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। र आज दर्शकवृन्दहरू, आज भदौ 9 गते यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 2 भानुचोकमा रहेको पनि जानकारी गराउन चाहन्छु। र आज प्रवेश निषेध गरिएको छ, सबैलाई थाहा छ। र धरान भानुचोक र धरानमा चाहिँ के कस्तो भएछ प्रवेश निषेधको बेला भन्ने विषयमा तपाईँलाई जस्ताको त्यस्तै म देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। हामी देखिरहेछौँ आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान वडा नम्बर 2 को भानुचोकमा रहेका छौँ। यहाँ चाहिँ छेउमै घन्टाघर रहेको छ, सुनसान देखिन्छ आदरणीय दर्शकवृन्दहरू। सवारीहरू, टेम्पोहरू चलेको हामी देख्छौँ, बाइक स्कुटी चलेको देख्छौँ, तर भानुचोक सुनसान रहेको छ। र हाम्रा सशस्त्र प्रहरी सरहरू हामीले देखिरहेका छौँ, ड्युटीमा खटिरहनु भएको छ। र धेरै आम जनताहरू कोही बसेर कोही उठेर होइन हेरिरहेका छन्, हामीले देख्न सक्छौँ भानुचोकको वरिपरि। यो भानुचोक। यो चाहिँ बस पार्क आदरणीय दर्शकवृन्दहरू, सुनसान देखिरहेको छौँ हामीले।
नेपाल अशान्ति बनाएर के गर्न खोजिरहेछ भन्दाखेरि यो अन्तर्राष्ट्रिय तपाईँको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि नेपाललाई अब तपाईँको चाहिँ गाड्ने सोच बनाइरहेको छ कि। यो गम्भीर विषय छ, तपाईँ हामीले बुझ्नुपर्छ। यसको एक एक तथ्यहरू चाहिँ नि दिनुपर्छ भने म त्यसको लागि रेडी पनि छु क्या। कसरी नेपाललाई तपाईँको चाहिँ नि भुटानीकरण, सिक्किमीकरण होइन, अनि तपाईँको चाहिँ नि मणिपुरकरण भन्छ क्या। मणिपुर पनि त फाल्टै देश हो नि त पहिला। समग्रमा कसरी ती देशहरूलाई आफ्नो कब्जामा लिने, कसरी आफ्नो देश बनाउने भन्ने कुराको एउटा समग्रमा यहाँ अहिले के गरेको छ भन्दाखेरि दङ्गा मचाउने, दङ्गा मचाएर यहाँ खुल्लम खुल्ला यहाँ नेपालमा आएर नेपाल भारतका अभिन्न अङ्ग हे भन्दा पनि ताली पिट्ने माहौल बनाइसक्नु भनेको चाहिँ यो अत्यन्तै दुःखद कुरा हो। यो राष्ट्र रह्यो भने पो हामी सबैजना धर्म, संस्कार, संस्कृति, जाति, भाषा सबैजना त देशै नरहने खालको हिसाबले, देशै तपाईँको चाहिँ नि कोल्याप्स पार्ने हिसाबले होइन, अभिव्यक्ति दिने त्यस्ता विवादित मान्छेहरूलाई नेपालमा ल्याएर ताली पिटाएर गर्न खोजेको के हो त भन्दा एउटा मान्छेको सेन्टिमेन्टल धर्म अलग कुरो र धर्म के हो भन्दाखेरि पहिलो धर्म त हाम्रो यो देश स्वाधीन छ, यो देश हाम्रो सार्वभौम सत्ता सम्पन्न हाम्रो देश, हाम्रो चाहिँ अलग पहिचान भएको अलग देश हो, यो देशको रक्षा गर्नुपर्छ भन्ने हाम्रो धर्म हो। यानि कि हामीले कसैलाई अर्काको चाहिँ नि अभिन्न अङ्ग हो भन्दै हामी कसैको ताली पिट्नु हुन्न पनि क्या। त्यस्ता कुराहरूको सेन्टिमेन्टल कुराहरूलाई जोडेर ल्याएर नेपाली जनतालाई तपाईँको चाहिँ विभाजन गरेर देशलाई अन्ततः यहाँनिर जनमत सङ्ग्रह गरेर अर्काको देशमा गाभ्ने हिसाब किताब लाउनु खोजिरहेको छ क्या। अनि यो कारणले गर्दा अब हामी सबैजना बुझ्ने भएका छौँ।
अहिलेको समय भनेको एक मिनटमा 1 लाखजना मान्छेलाई सच्चाइ बुझाउने एउटा समय हो। यो इन्फर्मेसन टेक्नोलोजीको युग हो, सूचनाको युग हो। यो सूचनाको युगलाई हामीले सदुपयोग गर्नु पर्यो, दुरुपयोग होइन क्या। त्यस कारणले गर्दाखेरि सबैजनाले सदुपयोग गरौँ, सबैजनाले हाम्रो देशलाई बचाउनको लागि पनि हामी सबैजना एकबद्ध हुनुपर्छ। धर्म भनेको सबभन्दा ठुलो, यो देशलाई जोगाउने, यो देशलाई बचाउने, यो देशको माटो, यो देशको भूमिलाई जोगाउने हाम्रो धर्म हो सबभन्दा ठुलो कुरो म भन्न चाहन्छु। सबै धर्मको सम्मान छ, सबैजनाले आफ्नो आस्थाको कुरालाई कसैले कसैलाई पनि नरोकौँ, नछेकौँ। अब भारत त्यत्रो हिन्दू राष्ट्र, के अरे हिन्दू भएको कन्ट्री हो, त्यहाँ कोही उनीहरूको भइरहेको छ, उहाँहरूलाई केही अशान्ति भएको छैन होइन, उहाँहरूले गरिरहेको
अनि यो सर जति पनि यो चर्चको विषय आइरहेछ होइन, अहिले गोरु काटेको विषय, यो मेयर साहबले नै के काट्नु लागेको हो जतिकै यहाँ त आइरहेछ जति पनि विरोध चाहिँ
भन्दैछु त। त्यो त उहाँको भने त एउटा नौको टुप्पाको एउटा सानो योमा अंशमा पनि छैन क्या यो कुराहरू, जोसँग उहाँसँग सरोकारै छैन, सरोकारै त्यो त भनेछु त, जहाँ पनि लगेर जताबाट पनि खालि घुमाएर यार म त अचम्मै लाग्छ है।
उहाँले काट्नु पठाए जतिकै यहाँ कमेन्टतिर देखिरहेको छ नि त क्या।
त्यो पनि यहाँ धरानको मान्छेले होइन क्या, फेरि बाहिरको मान्छेले हुँदा हुँदा त यहाँ के भन्दाखेरि त धराने जनता त असक्षमै यहाँ त बुद्धुहरू नै बस्दो रहेछ, यहाँ त केही नजान्नेहरू, केही नै नबुझ्ने मान्छेहरू बस्दो रहेछ, चुपचाप बस्दो रहेछ भनेर बाठो भएर बाहिरको मान्छे हस्तक्षेप गर्न
बाहिरको मान्छेले हो सबै लडाउने गर्ने भिडाउने खोजेको चाहिँ बाहिरकैले हो।
कतिपयको अहिलेको फेरि त्यो पोस्टहरू देखिन्छ है, अब हर्क साम्पाङ चाहिँ डराएर उसले चाहिँ यहाँ निषेधित क्षेत्र आज्ञा गर भनेर हर्क साम्पाङले गर्ने हो र यो
आउनु। हर्क साम्पाङले गरेको हो त, हर्क साम्पाङको साइन देख्नु भएको छ तपाईँले?
अनि यो त
होइन, यो त गृहमन्त्रीकै आदेश होला हौ, यो त
हर्क साम्पाङले साइन गरेको छ। अनि यो
गृहमन्त्रीको आदेश हो नि।
गृहमन्त्रीले नै गर्नुभएको।
भनेको राज्यको तपाईँको चाहिँ नि नीतिभित्र पर्छ। यहाँ तपाईँको आयो भने 100% यहाँनिर के स्थिति छ भन्दाखेरि तपाईँले देखिरहनु भएको छ, यहाँनिर दङ्गा हुने स्थिति छ। आज 12 बजीसम्म लाग्छ भने भोलि पनि स्थिति भयो, त्यस्तै स्थिति भयो भने लाउनु पर्ने स्थिति भयो भने त्यो पनि गर्न तयारी हुनुपर्छ। त्यो सबै काम भनेको गृह मन्त्रालय प्रशासनको काम हो, प्रशासनले गर्ने कुरा हो। उहाँले के गर्नुहुन्छ? उहाँको माता कुराहरू उहाँले गर भन्दा गर्ने, नगर भन्दा नगर्ने होइन नि त। माहौल हेरेर राज्यले गर्ने कुरा हो। यो निम्ति यी सबै कुराहरूको घटना, यो परिघटना, यी सबै कुराहरू उहाँले निम्त्याएको होइन नि त। उहाँ त आफ्नो विकासको रफ्तारमा हुनुहुन्छ, उहाँ आफ्नो विकास काममा लागिरहनु भएको छ। जताबाट नि घुमाएर याद ल्याउँछ, खालि त्यसरी बदनाम गर्नु बाहेक होइन। कि अब एउटा कुरो चाहिँ मलाई एउटा कुरो चाहिँ भन्न चाहन्छु, देशमा अब राजनेताको जन्म हुँदैछ भन्ने कुरा चाहिँ अब 84मा कुनै न कुनै हिसाबमा केही न केही अब नयाँ राजनेताहरू जस्तो अब नयाँ उदय हुँदैछ भन्ने कुरा चाहिँ यी पुराना तपाईँको चाहिँ जुङ्गा फुलाएर बसेका परिपाटी भएका पार्टीका शीर्ष नेताहरूलाई थाहा छ क्या, यसलाई कसरी निस्तेज गर्नुपर्छ भन्ने एउटा राजनीति हो। राजनीति भनेको अत्यन्तै घृणा, अत्यन्तै घृणित, लास्टै तल है, अलिअलि यति यति मात्र होइन, उको मुखमा हान्छ भर्सक नाक मुख बन्द गरेर भित्र पसेर भए पनि निस्किनुपर्छ भन्ने उद्देश्यका साथ घिनलाग्दो राजनीति चाहिँ नेपालमा गर्छन्, त्यो नेपालमा भइरहेको छ। त्यस्तो खालको राजनीति तपाईँ हामीले बुझ्नुपर्छ भन्न चाहन्छु।
हुन्छ सर, तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद है सर।